संसार हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्ते। आज म तपाईँहरूलाई चाहिँ एउटा विशेष मन्दिरको दर्शन गराउन जाँदैछु। अहिले म सातदोबाटोबाट गोदावरी रोडमा अलिकति अगाडि आइपुगेको छु। अब चाहिँ केही छिनपछि चाहिँ म तपाईँहरूलाई त्यो स्थानमा पुर्याउँछु। अब हेरौँ बाटो कस्तो छ है त। त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहोला, मसँगै यात्रा गर्नुहोला। ल अगाडि बढौँ है त यात्रालाई। हस्, बाई बाई, अगाडि बढौँ। मेरो मोबाइलको म्याप अनुसार चाहिँ 1.1 किलोमिटर देखाएको छ। अगाडि बढौँ। देख्न सक्नुहुन्छ पुरै बादल लागेको छ, तर यस्तो मौसमको बावजुद पनि आज त्यति मलाई जानकारीमा छैन। तर मैले बुझेसम्म चाहिँ सन्तानेश्वर महादेव मन्दिर हो। तपाईँहरूलाई मैले नाम भनिहालेँ, मैले दर्शन गराउन लागेको, म तपाईँहरूलाई दर्शन गराउन लागेको मन्दिरको नाम चाहिँ सन्तानेश्वर महादेव। यो चाहिँ ठ्याक्कै यो गोदावरी रोडबाट अलिकति भित्र पस्नुपर्छ, खैब भन्ने ठाउँबाट अलिक माथि आएपछि। अनि यसको चाहिँ अब सन्तानेश्वर महादेव भनेको मतलब यानि कि यो सन्तानेश्वर महादेवमा पूजा अर्चना गरियो भने चाहिँ सन्तान प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ, मैले जहाँ बुझेसम्म चाहिँ। अब अहिले म तपाईँहरूलाई त्यही सन्तान प्राप्तिको लागि दर्शन गरेको खोजेको भनेको पटक्कै होइन। अब म यहाँ पार्किङ स्थल हेर्छु सबैभन्दा पहिला। एकछिन रोक्नु न, यो माथि मन्दिर प्रवेशद्वार चाहिँ कता हो? यो मन्दिर प्रवेशद्वार चाहिँ कता हो?
यही हो मेन।
यहाँबाट अनि पार्किङ चाहिँ कहाँ छ? नो पार्किङ मात्रै छ?
पार्किङ उता अगाडि।
ए त अगाडि छ। ए हस्, धन्यवाद। ओहो, पार्किङमा लाने बाटो त अप्ठ्यारो परेछ। मैले पनि म्याप हेरेर आएको छु, हेर्नुहोस् मोबाइलमा, किनभने यहाँ आउने बाटो मलाई एक्ज्याक्ट त्यति थाहा थिएन। पहिला एकचोटि आएको थिएँ, तर तल तल चाहिँ यता नजिकै गाउँतिर आउनुपर्ने काम भएर आएको थिएँ, तर मन्दिर चाहिँ आएको थिइनँ। आज चाहिँ पहिलोचोटि हो। आज चाहिँ मेरो दिन राम्रो छैन जस्तो छ, उताबाट पानी बेसरी आयो। तनाव हुने ल। यस्तो माथि छ, ऊ माथि कहाँ हो थाहा छैन। जाने बाटो चाहिँ यता रहेछ।
बाहिर
यो यहाँबाट प्रवेश गरेँ म। ओहो, पानी पर्यो। अब पानी पर्नुभन्दा आइपुग्नुभन्दा अगाडि नै म सकेसम्म माथि पुग्ने कोसिस गर्दैछु है। ओहो, बाटो त बबाल छ। उफ, गल्यो बाटोलाई हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ। ऊ बाहिरबाट पानी पुरा आइरहेछ। म चाहिँ सकेसम्म पानी आउन अगाडि नै यो मन्दिरहरू प्रवेश गरेर राउन्ड मार्न पाएँ भने हुन्थ्यो भनेर कोसिस गर्दैछु त, आशा गरौँ। ओहो, बाटो त ल फनी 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 माथि घुमेर अब यो क्यामेरामा कति देख्नुभयो थाहा छैन, तर बाटो चाहिँ धेरै घुमेको देखिरहेछ। वहाँ पुग्दा त म त भुतुकै हुने रहेछु नि, हिँड्न सक्दिनँ।
पहिला पहिला यस्तो उकालो त कति गरियो, उकालो ओह्रालो। अब चाहिँ उमेर चाहिँ नभनौँ, उमेर त भर्खर 15-16 वर्ष, 15-16 वर्षको ढिटो यस्तो छ। उमेर चाहिँ धेरै नभनौँ होइन, यो 15-16 वर्षको ठिटो। अब गाउँघरमा उकाली ओह्राली गरेर हुर्केको मान्छे अब चाहिँ सकिँदैन। अनेस्टली भन्छु, अलिक मलाई हेल्थ इस्यु छ। हेल्थ इस्युको कारण चाहिँ म कडा कामहरू गर्नलाई, उकाली ओह्राली गर्नलाई समस्या हुन्छ। त्यस्तो फिल त गर्दिनँ, तर बडीमा जुन लेभलको इनर्जी हुनुपर्ने थियो त्यो इनर्जी चाहिँ मेरो बडीमा छैन। यहाँ प्रतीक्षालय एउटा, त्यसपछि बाटो यता सन्तानेश्वर कदली केरा पदमार्ग। के हो कदली केरा पदमार्ग भनेको चाहिँ? केराको नाम जात कदली होला सायद। 4 बोट रहेछ। जुन नामको भए पनि मैले खानु दिनँ त्यो। जुन भएन, जुन जातको भए पनि मैले खान्न, किनभने म यो बस्दिनँ, आइपुग्दिनँ। यहाँ निकै बोट रहेछ, तल तल पनि रहेछ। अघि आएको बाटो हेर्नुहोस् त्यस्तो छ। ऊ पारि पनि हरियाली डाँडा छ। यो भागतिर चाहिँ काठमाडौँ हो, पानी उताबाट बेसरी आइसक्यो। अनि यता ऊ पारि डाँडा पनि पानी आएको छ, तर यो क्यामेरामा त्यति क्यामेराले क्याप्चर गर्दैन होला, तर मैले आँखाले चाहिँ देखिरहेको छु। आकाश गड्याङगुडुङ पनि गर्न थाल्यो। साह्रै व्यवस्थित रूपमा बनाएको रहेछ। मैले सोचेको थिइनँ यस्तो राम्रो घुम्न लायकको आउन लायकको छ भनेर मैले सोचेको थिइनँ। भित्रको संरचना चाहिँ कस्तो छ आशा गरौँ त्योभन्दा धेरै राम्रो, अनि तपाईँहरूले वाउ भन्न लायक होस्, अपेक्षा त्यही गर्दछु। तपाईँहरूलाई गत केही एपिसोड अगाडि मैले रमाइलो संसार च्यानलको विशेष एपिसोड आउँदैछ भनेको थिएँ। त्यो चाहिँ केही दिन लाग्ने भयो, किनभने त्यहाँ मैले जानकारी पनि गराएको थिएँ। अनि तपाईँहरूलाई अनुकूल डेट भएपछि म तपाईँलाई खबर गर्छु भनेको छ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई यस्तै रमाइलो मठ मन्दिरहरू, हाम्रो कलाकृतिले सजिएका संरचनाहरू, देवी देवस्थलहरूको भ्रमण गराउँदै गर्छु। अब केही दिन पछाडि म फेरि पूर्वको भ्रमण गर्दैछु। त्यस बेला त्यस्तो नयाँ विषयवस्तु पाएँ भने अवश्य नै तपाईँहरूसँग प्रस्तुत गर्नेछु। ल अहिले भने टपमा आइपुगेपछि गेटमा आइपुगेँ म। ऊ तल कता हो कता हो, ओहो पानी पर्न लाग्यो, म चाहिँ सरसरी पस्नु पऱ्यो। हाम्रो सम्पदा, हाम्रो गौरव अवश्य डेफिनेटली। आज चाहिँ मेरो पूजा आजा गर्ने त्यस्तो मनसाय त्यो सोचेर आएको छुइनँ, मात्रै तपाईँहरूलाई मन्दिरको दर्शन गरौँ कस्तो छ भनेर मैले कोसिस गरेको छु क्यामेरामा क्याप्चर गर्नु। मन्दिर चाहिँ सबैभन्दा टपमा निर्मित रहेछ, अति राम्रो कलात्मक वस्तुले कुदिएको गेटहरू, ढोका। त्यसपछि मन्दिरको भित्री भाग सन्तानेश्वर महादेव सम्भवतः यही मूर्ति हुनुपर्दछ।
अब एकचोटि म यताको संरचनाहरू एकचोटि मौसम पानी पर्न लागेको छ, त्योभन्दा अगाडि म केही क्लिपहरू क्याप्चर गर्छु। ल, तपाईँहरूलाई काठमाडौँ भ्यालीको धेरैवटा भिडियो क्लिपहरू मैले उपलब्ध गराएको छु, तर आज चाहिँ थोरै परिवेश फरक अनि यो चाहिँ अलिकति पछिल्लोपट्टिको यो पूर्वपट्टिको एङ्गलबाट यो तपाईँलाई काठमाडौँ सहरको दृश्यहरू मैले प्रस्तुत गरिरहेको छु। अब आज मौसम त्यति राम्रो छैन, यद्यपि मैले तपाईँहरूलाई यो दृश्यहरू अवलोकन गराउँदैछु। प्लेन पनि त्यहाँबाट आइरहेको छ, क्यामेरा तपाईँले देख्न सक्नुभयो होला। सन्तानेश्वर महादेव मन्दिर कैलाश पर्वत संरक्षण तथा सम्वर्धन सेवा। अब यसलाई अलिकति यताको पृष्ठभूमिहरू, यहाँ बरको रुख छ, यति बाबा पनि यत्रो ठुलो बरको रुख छ। अनि यतापट्टि मन्दिरको यो हो उत्तरपट्टिको भाग। अब यता चाहिँ भेटघाट यसो समारोह कार्यक्रम हुँदाखेरि बा पूजापाठ हुँदाखेरि यसो बस्ने ठाउँ होला यो। यहाँको भौगोलिक वातावरणहरू म साधारण क्याप्चर गर्छु मोबाइलमा, अरे क्यामेरामा। त्यसपछि भने म मन्दिरको भित्री संरचनातर्फ जान्छु। यो चाहिँ मन्दिरको ठ्याक्कै पूर्वपट्टिको भूभाग। आज पनि 10-15 वर्ष अगाडिसम्म यो सबै कृषिजन्य जमिन थियो। अब चाहिँ घर मान्छेहरू स्थायी बसोबास गर्दै गाउँबाट सहर क्षेत्र प्रवेश गर्दै यहीँकै स्थानीयहरूको जनघनत्व बढेपछि चाहिँ यो कृषिको लागि उर्वर भूमिहरू सबै अब घर जग्गामा परिणत भइसक्यो। थोरै ठाउँहरू मात्रै अब कृषिजन्य कृषिको लागि उपयुक्त जग्गा जमिन थोरै मात्रै अझ उपलब्ध छ। माथिल्लो भूभागसम्म पनि अहिले पुरा बस्ती बसिसक्यो। अब भने म तपाईँहरूलाई मन्दिरको भित्री भागतर्फ प्रवेश गराउँछु। यहाँ पनि तल संरचना बनिरहेको रहेछ, थाहा छैन यो के के हो पछि बन्ने चाहिँ। यहाँ देख्न सक्नुहुन्छ वरिपरि सल्लाहबारी पनि छ। ओहो लु पानी आउन लाग्यो। अब म मन्दिरको भित्री भागतर्फ प्रवेश गर्छु। 64 शिवलिङ्ग तथा चारधाम सन्तानेश्वर हो, नाम पनि खतरा रहेछ। अब चाहिँ म जुत्ता खोलेर यहीँबाट प्रवेश गर्छु। यहाँभित्र भिडियो त लिनु मिल्छ नि है। यहाँ सन्तानेश्वर महादेवको यो मूर्ति नै भनौँ न, अब यो सिधा छ, पत्थर रहेछ। यता पनि
पैसा जति सब उडेर।
मन्दिर यस्तो रहेछ। यो मैले बुझे जानेसम्म चाहिँ सन्तानेश्वर महादेवको दर्शन गरियो भने सन्तान प्राप्त हुन्छ भनेर सुनेको छु। अब यसको किंवदन्तीहरू के के छन् यो चाहिँ मैले विज्ञ व्यक्तिहरूसँग सोधपुछ गरेपछि मात्रै थाहा हुनसक्छ। यद्यपि मैले बुझेको चाहिँ त्यति हो, जानकारी तपाईँहरूलाई त्यति नै गराएँ। ठुलो घन्टी रहेछ, म घन्टी पनि बजाउँछु। अब पहिलोचोटि दर्शन आएँ, दक्षिणा चाहिँ चढाउँछु। एङ्गल नमिल्ला। अब म चाहिँ थोरै यहाँ टिका फुल प्रसाद लगाउँछु। मेरो पनि त विश्वास आस्थामध्ये यही हो। जय सन्तानेश्वर महादेव, जय सन्तानेश्वर महादेव, जय सन्तानेश्वर रक्षा गर महादेव। शक्ति प्राप्त होस्, दुःख कष्ट सबै हरोस्, ताकि कामहरू पुरा होस्। मैले जानेको यति हो, मैले आस्था गरेको मेरा अदृश्य शक्ति भगवान रूपी ईश्वर रूपी भगवान शक्तिलाई चाहिँ नि दैवी शक्तिलाई मैले दुई शब्द बोलेपछि अब म यहाँबाट बिदा हुन्छु। लगभग पानी पर्ने अवस्था आइपुग्यो। हेर्नुहोस्, यति अब अन्तिम थोरै क्लिप यो पनि तपाईँहरूलाई देखाउँछु। पत्थर छ, रुद्राक्ष छ, यहाँ जल चढाउने ठाउँ छ। लगभग यति नै हो यहाँको संरचना, यति नै रहेछ। यहाँको तेलहरू राखेको भाँडाहरू चढाउनु। ल अब म बाहिरी भागमा तर्फ लाग्छु। ओहो, चारैतिरबाट पानी आउन लाग्यो। आशा गरौँ म घर पुगिन्जेलसम्म चाहिँ पानीले मलाई नभेटोस्। मेरो अपेक्षा त त्यही नै हो, तर पानी चाहिँ आइसक्यो। अब यता योतर्फ यो तपाईँहरूलाई थोरै दृश्य अवलोकन गराउँछु। यो चाहिँ ठुलो घन्टा रहेछ, यो पनि म बजाउँछु है। आया कान दुख्यो, यो ठुलो घन्टा रहेछ। ल मन्दिरको भूभाग यो एकदमै हाइटमा अनि स्या स्या फ्याफा भयो यहाँ आउँदाखेरि चाहिँ। ओहो, पानी मौसम अत्याधिक। ल यता पनि एउटा संरचना, यहाँ अर्को तर्फबाट आउने बाटो रहेछ। अघि जुन मैले यताबाट नै आउन कोसिस गरेको थिएँ, मलाई थाहा थिएन यो बाटो पनि आउँछ भनेर। अब चाहिँ भने म यो मन्दिरतर्फबाट म फर्किन्छु बाटो लागि। यहाँ महादेवको वाहन बसा साँडे पनि यहाँ विराजमान हुनुहुँदो। निधारमा थोरै टिका ग्रहण गरेपछि भने मेरो अनुहार यस्तो देखियो। एकदमै म खुसी नै छु, हँसिलो नै छु, मानव मलाई त्यस्तै फिल भइरहेछ। अब चाहिँ म यहाँबाट बिदा हुन्छु। पूजा सामानका पाठहरू सामानहरू यहाँ पाइँदो रहेछ। अब अर्कोचोटि अहिले जानकारी भयो, अर्कोचोटि आउँदा चाहिँ सिधा यहाँ आएर पूजाका सामानहरू किन्न सजिलो हुने रहेछ। सन्तानेश्वर महादेव आउँदाखेरि विचार गर्नु होला, तपाईँहरूले यही भिडियो देखाउँछु। पूजाका सामानहरू बाहिर किनेर बोकेर आउनु आवश्यक छैन, यहीँ पाइँदो रहेछ है त। ल दियोहरू सबै पूजा सामग्रीको मूल्यहरू 350, 250, 200, 130। मूल्य सूची पनि यहाँ निर्धारण गरिएको रहेछ। ल हेर्नुहोस् राम्रोसँग, मैले देखाइदिएँ तपाईँहरूलाई। अब भने म प्रमुख द्वारबाट बाहिरिँदैछु। अब यो अन्तिम गेटको घन्टी पनि बजाइदिउँ, बजाउने सामर्थ्य पनि छैन रहेछ। अब यो बाटो अर्के भयो, अब फेरि अहिलेकै बाटो फर्किनु पऱ्यो। ओहो, पानी त्यताबाट त्यो भूभागबाट पानी कसिएर आइरहेको छ, यताबाट पनि सामान्य आउँदैछ। अनि अहिलेसम्म चाहिँ त्यहीँ सीमित छ। आशा गरौँ म घर पुग्दासम्म पानीले मलाई नभेटोस्। बाटो चाहिँ राम्रो डिजाइन गरेर बनाएको रहेछ, खुसी लाग्यो यतिको। मन्दिरमा सजिलै सर्रै लिफ्ट लाएर पुग्यो भने त मन्दिरको दर्शनको महत्त्व पनि हुँदैन, अलिक कष्ट स्या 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 गर्दै मन्दिरको दर्शन गर्नु मजा आउँछ। एकदम हाइटमा भएको हुनाले गर्दा हेर्नु यत्रो माथि हाइटमा छ होइन। अहिले चाहिँ म बिचमा आइपुगेपछि बल्ल ओह्रालो, अझै पनि आधी झर्नु बाँकी नै छ। अहिले चाहिँ समय फरक परेको हुनाले मन्दिर दर्शन गर्ने श्रद्धालु भक्तजनहरू त्यति देखिएन। सायद हुनुपर्छ बिहानको समयमा होला यहाँ भिडभाड हुने भनेको चाहिँ भक्तजनहरूको। ओहो,
अब चाहिँ म तपाईँहरूसँग बिदा चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद।
लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अब आगामी एपिसोडको प्रतीक्षा गर्नुहोला।
पार्किङ पनि।
हस्, धेरै धेरै धन्यवाद, बाई बाई।
रमाइलो संसार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँको दिन शुभ रहोस्। Bye bye, take care.